जथाभावी तरिकाले चाहिँ के अरे रामायण र महाभारत गीता बेचेर हिँड्ने, अर्काले बाइबल बेचेको चाहिँ विरोध गरेर हिँड्ने, उसको बाउको राज्य हो यो। हिन्दू धर्म कहिले थियो नेपालमा? तपाईँलाई थाहा छ यो कुरो? हिन्दू धर्म इन्डियाबाट ल्याएको हो। यो चाहिँ 600 वर्षदेखि नेपालमा आयो। अब हिन्दू राष्ट्र भन्ने त 200 वर्ष पनि भएको छैन। यो त त्यो धर्मको बन्यत मान्छे हो त्यो आचार्य श्रीनिवास भन्ने चाहिँ ती बन्यत मान्छे हुन्।
को?
पहिला पनि 74 सालतिरको कुरा हो, उनले वितण्ड मचाएका थिए धर्मका नाउँमा। अब क्रिस्चियनले बन्दुक हानो भनेर चाहिँ आफूले आफैलाई आफ्नै मान्छेद्वारा चाहिँ चितवनको माधव चौधरी र अब के अरे नवलपरासी गैँडाकोटको चाहिँ के अरे लक्ष्मीराज अधिकारी मार्फत गोली हान्यो। तिनीहरूलाई समाएपछि पत्तो लाग्यो र उनलाई चाहिँ हात हतियार खर खजाना मुद्दामा पनि सिडिओ कार्यालयले मुद्दा चलाउँदाखेरि पनि अदालतले छुटकारा दियो। त्यो चाहिँ हिन्दूवादी भएको कारणले र वैदिक धर्म मान्ने भएको कारणले। त देशमा यसरी धर्मको वितण्ड, इन्डियाको धर्म ल्याएर वितण्ड मचाइन्छ भने अब अरू धर्मलाई हामीहरू चुप लाएर बस्दैनन्। यहाँ सबैभन्दा बढी खराब काम हिन्दूवादीहरूले गरेको छ। जतासुकै चाहिँ बाटाघाटामा पुराण लाउने, अरू मान्छेहरूलाई चाहिँ माइक फुकेर चाहिँ असर पार्ने र जथाभावी तरिकाले चाहिँ के अरे रामायण र महाभारत गीता बेचेर हिँड्ने, अर्काले बाइबल बेचेको चाहिँ विरोध गरेर हिँड्ने, उसको बाउको राज्य हो यो। हिन्दू धर्म कहिले थियो नेपालमा? तपाईँलाई थाहा छ यो कुरो? हिन्दू धर्म इन्डियाबाट ल्याएको हो। यो चाहिँ 600 वर्षदेखि नेपालमा आयो। अब हिन्दू राष्ट्र भन्ने त 200 वर्ष पनि भएको छैन। यो त 50-60 वर्ष अगाडिको कुरा हो। यहाँ चाहिँ के छ भने भारतको आरएसएसको पैसा खाएर केही हिन्दूवादीहरूले चाइनालाई चाहिँ कमजोर पार्न या चाहिँ ठुलो चलखेल गरिएको हुनाले चाहिँ यो समयमा नसचिए जनै सबैको झिक्ने पूर्वमा पनि त्यो अवस्था आउन सक्छ। जनै हो हिन्दूको त नि। अब यहाँ के छ भनेको यहाँ सुन्नुहोस्, यहाँ अलि त मलाई भन्न दिनुहोस्, मैले भन्नै नभइकन तपाईँले सोधेपछि म के भनौँ?
तपाईँले अघि कुरा गर्नुभयो नि।
अब भन्नुभएको कुरा पनि सबै तपाईँ खल्तो पारिदिनुहुन्छ भने भएन नि। यहाँ हेर्नुहोस्, यहाँ हिन्दूले त अरू मान्छेलाई के गरेको थियो भन्नुहुन्छ भने यो संसार छ नि हिन्दू भगवान्को अधीनमा, ब्राह्मणको अधीनमा, भगवान्को अधीनमा, ब्राह्मण चाहिँ अब यो ब्रह्माण्ड नै अब भगवान्को अधीनमा, भगवान् चाहिँ ब्राह्मणको अधीनमा, ब्राह्मण चाहिँ अब के अरे मन्त्रको अधीनमा भनेर चाहिँ अरू जातलाई जुन लुटिएको छ नि त्यो काम गलत छ। अब हिन्दूका देउताले संस्कृति बोल्ने, त्यो भूतै बोल्ने भाषा, अब क्रिस्चियनको चाहिँ देउताले चाहिँ यीशु मसीले बोल्ने भनेको चाहिँ येशूले बोल्ने भाषा भनेको इङ्ग्लिस, अब अल्लाहले बोल्नु भनेको भाषा उर्दू, बुद्धले बोल्ने भनेको भाषा टिबेटियन भने देउतै चाहिँ अब आफ्नो आफ्नो भाषा बोल्छन्। त आफ्नो आफ्नो तरिकाले मान्ने कुरामा कसलाई के को विरोध आयो? चाहे क्रिस्चियनको विरोध किन विरोध गर्नु, किन हिन्दूको विरोध गर्नु, किन बुद्धको विरोध गर्नु, किन चाहिँ के अरे मस्टको विरोध गर्नु, किन जैनको विरोध, कसैको विरोध गर्नु होइन। यो धार्मिक स्वतन्त्र भएको राष्ट्र हो। यहाँ चाहिँ जसले जुन धर्म मान्न पनि पाउँछ। यहाँ कुनै यो धर्म भएको देश यो खास मान्नुपर्छ। राष्ट्रलाई चाहिँ नि अब धर्मको राष्ट्र बनाउनुपर्छ नि, बुद्ध राष्ट्र बनाउनुपर्छ। किनभने भारतको राम र भारतको कृष्ण र भारतको विष्णु र भारतको चाहिँ ब्रह्मा, भारतकै सरस्वती ल्याएर यहाँ पूजा गरिन्छ भने यहाँको चाहिँ लगेर चाहिँ चाइनामा, जापानमा, उत्तर कोरियामा, दक्षिण कोरियामा, भियतनाममा, बर्मामा, अब यो चाहिँ के अरे भुटानमा, श्रीलङ्कामा चाहिँ यहाँको बुद्ध लगेर मान्ने, बाहिरको चाहिँ खोजेर यहाँ मान्ने भने को त्यो भन्ने को? त्यो धर्मयुद्ध गर्नु खोजे होइन। धार्मिक स्वतन्त्र भएको मुलुकमा त अब यहाँ के छ भने यो राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, अब सुनार, शेर्पा बौला आयो भने हिन्दू खोज्दो रहेछ, बाहुन बौला आयो भने चाहिँ क्रिस्चियन खोज्दो रहेछ। अब सिमन पाण्डेहरू, साइमन होइन, सिमन पाण्डेहरू जस्ता ठुल्ठुला दिग्गज मान्छेहरू क्रिस्चियन धर्ममा गए, उनीहरूले प्रचार गरिरहेछन् नि। धार्मिक स्वतन्त्र भएको ठाउँमा चाहे चर्च होस्, चाहे मन्दिर होस्, चाहे मस्जिद होस्, चाहे मस्टको माडुम होस्, चाहे फेदङ्गाको होस्, चाहे विधुवाको होस्, जसको लागि पनि सबैले सम्मान गरियो भने जातीय सद्भाव हुन्छ र धार्मिक सहिष्णुता त सबैमा हुन्छ। त एकले अर्का।